दर्शकवृन्द नमस्कार। मैले अहिले यो कुण्डली चिना बनाइराखेको छु है। अब यो चिनाहरू त अब सबैले बनाउँछन्, आफ्नो आफ्नो तरिका हुन्छ है। अब धेरै जसोकोमा मैले के देखेको छु भनेदेखि चिना त अब बनाउँछन्, किन भन्दाखेरि त आफ्नो आफ्नो तरिकाबाट हुन्छ। जो मेरो तरिका बनाइ चाहिँ छुट्टै हिसाब किताबको छ। हुन त सबै एउटै नै हो है। अब जसले जताबाट जे बनाए पनि एउटै हो। किन भन्दाखेरि हामीलाई हाम्रो खाँचो पर्ने भनेको यिनीहरू कोठाहरू हुन् होइन। लग्न कुण्डली, नौमास कुण्डली होइन, अनि त्यसपछि कसैले चाहिँ राशि कुण्डली बनाउँछन्, कोहीले होडा कुण्डली बनाउँछन् है। मैले एउटा के थपिएको छु भन्दा राशि कुण्डली भन्नु र अब लग्न कुण्डली भन्नु यो चाहिँ अब यसैमा आइपुग्छ है। पहिले चाहिँ जो लग्न कुण्डली हो, लग्नलाई गएर अनि त्यसपछि आफ्नो राशि कहाँनिर बसेको छ त्यसलाई लिएर अगाडिपट्टि राखिदिएपछि माथि लग्नमा राखिदिएपछि त्यो राशि कुण्डली हुन्छ होइन। त्यो त्यस्ता किसिमले हो, त्यो एउटै हो, त्यो बनाउने भाउ मात्रै धेरै हुन् है। मैले यो चाहिने भनेको मान्छेलाई के हो भनेदेखि मानिसहरूलाई चाहिँ अब हामीहरू चाहिँ अब यो ग्रहहरूमा नौ ग्रहमा जन्मेको भएको हुनाले हामीले चाहिँ अब यो चाहिँ बनाउनु पर्ने जरुरी छ क्या। हेर्नुहोस् है, अब योबाट माथिबाट पुरै बनाएको छ, यो मैले बनाएको हेर्नुहोस् है, पुरै भरेर पुरै चाहिँ रेडी बनाएको छ। अब यसमा के छ भन्दाखेरि अरूले पनि बनाउँछन्, बनाउनलाई नबनाउने होइन है, बनाउनु त सबैले बनाउँछन्। त्यसमा के छ भन्दाखेरि लग्न कुण्डली, नौमास कुण्डली त हर कसैको चाहिँ बनाउनु पर्छ, दुईवटा कुण्डली हुन्छ होइन। कसैले दुईवटा बनाउँछन्, कसैले चारवटा बनाउँछन्। त्यसमा पनि के छ भनेदेखि चारवटा भन्दाखेरि पनि के भन्दाखेरि चारवटामा के भन्दाखेरि अघि नै मैले भनिहालेँ, त्यो चाहिँ अब एउटा होडा कुण्डली त मैले बनाइराखेको छु होइन। त्यसमा के छ भन्दाखेरि लग्न कुण्डली, नौमास कुण्डली, त्यसपछि यसमा के बनाउँदो रहेछन् भनेदेखि लग्न कुण्डली भनेर राशि कुण्डली बनाउँदा। राशि त अब यहाँ आफ्नो चाहिँ जुन चाहिँ राशि छ त्यसलाई चाहिँ अब राशिको चाहिँ भाव कुन छ त्यो अगाडिपट्टि राखेर त्यसलाई चाहिँ राशि कुण्डली बनाउँदो रहेछन्। त्यो पनि मलाई अब हेरेपछि थाहा भयो, त्यो चाहिँ जरुरत चाहिँ छैन है। मैले अहिले यस्तो इम्पोर्टेन्ट जुन चाहिँ बनाइरहेको छु नि, जो अहिले चाहिँ के भन्छ अष्टक वर्ग भन्ने कुण्डली चाहिँ बनाएको छु, यो सबैले चाहिँ बनाउन सक्दैनन्। किन भन्दाखेरि यो अष्टाष्ट वर्ग भन्ने हुन्छ, त्यसमा के हुन्छ भने यो 12वटै कोठा हुन्छ, 12वटै कोठामा एक एक कोठामा एक एक ग्रहले 9 ग्रहले 9वटा ग्रहले चाहिँ त्यो सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र, शनि, राहु, केतु, यसो चाहिँ 9वटा ग्रहले त्यो 9वटा ग्रहले चाहिँ पोइन्ट दिएको हुन्छ। कुनै ग्रहले चाहिँ एउटा कोठामा चाहिँ 2 पोइन्ट दिएको हुन्छ भने कसले 5 पोइन्ट दिएको हुन्छ, कहिले 3 पोइन्ट दिएको हुन्छ गरेर चाहिँ 9वटाले दिएको चाहिँ यहाँ पुरा जोडेर त्यो तपाईँको चाहिँ यी कोठाहरूमा अष्टाष्ट वर्ग भन्ने कुण्डलीमा यो कोठामा चाहिँ गएर तपाईँको लेखिन्छ है। त मैले के लेखेको छु भने त्यसो पुरै लेख्ने भनेदेखि त कुन कुन ग्रहले कति नम्बर दियो भन्ने कुरो लेख्ने हो भनेदेखि त अब यो यत्रो चाहिँ अब 3 मिटरको हुन्छ, त्यो पुरा बनाउँदाखेरि सकिँदैन है। त्यही भएर नि पुरा चाहिँ त्यो कोठामा कति नम्बर दिएको छ त्यो नम्बर चाहिँ सबैको नम्बर गाफेर मैले चाहिँ त्यो कोठा कोठामा यसलाई चाहिँ अष्टाष्ट वर्ग भनेर चाहिँ यहाँ चाहिँ यसरी चाहिँ पुरा चाहिँ लेखिएको छ हेर्नुहोस् है। अब यहाँ यो यतापट्टि तल गयो होइन, यो चाहिँ यो तलको हो, अष्टाक वर्ग भनेर मैले लेखेको छु है। यो देखेपछि तपाईँलाई के थाहा हुन्छ भने तपाईँले आफूले पनि आफ्नो कुण्डली हेर्नुभयो भने र यिनीहरू भाव 12वटा भाव तपाईँले बुझ्नुभयो भनेदेखि, यो बुझ्नुभयो भनेदेखि अब 12वटा भावमा यो एक नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा अब त्यहाँ चाहिँ ग्रहहरू बसेका छन्। त्यो ग्रहमध्येबाट अब कुन ग्रहले कति नम्बर दियो त भनेर अष्टाष्ट वर्गबाट तपाईँले बुझ्नुहुन्छ। बुझेपछि तपाईँलाई त्यसै थाहा हुन्छ कुनै भागमा यो लग्न भनेको शरीर हो, त्यसपछि धन भाव हो, त्यहाँपछि पराक्रम हो, त्यहाँपछि चाहिँ अब यो अर्को चाहिँ पर्छ तपाईँको चौथो भाग पर्छ तपाईँको घर गाडी वाहन बनाउने हुन्छ, पाँचौँ सन्तानको भाव भयो है, छैटौँमा रोगको भाग भयो, सातौँमा चाहिँ अब श्रीमतीको भयो, श्रीमती भयो श्रीमानको, श्रीमान भयो श्रीमतीको भयो, नौौँ भाव तपाईँको चाहिँ अब मृत्युको भयो होइन, मृत्युको चाहिँ ग्रह दशाको चाहिँ भयो, नौौँ भाव तपाईँको चाहिँ बाउको भाव पनि भनिन्छ, बाबाको पनि भनिन्छ र त्यसलाई चाहिँ अनि अब धर्म कर्मको भाग भनिन्छ 9 नम्बर भाग। दसौँ भाव कर्मको भाग हो है, कर्म भाग हो। अब चाहिँ 11औँ भाग तपाईँको लाभको भाव हो, त्यो तपाईँले कति कमाउनुहुन्छ भन्ने हुन्छ भने 12मा तपाईँको खर्च कति हुन्छ भन्ने हुन्छ र 2 नम्बरमा तपाईँको कति जोडिन्छ भन्ने हुन्छ। तपाईँले यो पोइन्ट हेर्नुभयो भने पनि अब यसले चाहिँ ल मैले कति कमाउँदो रहेछु, कति जमाउँदो रहेछु, कति चाहिँ मेरो ब्याङ्क ब्यालेन्स हुन्छ भन्ने कुरो चाहिँ सम्पूर्ण चाहिँ तपाईँले यो अष्टाष्ट वर्गबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि आफ्नो नम्बर यसरी यसरी, किन भन्दाखेरि यो चाहिँ अब सबै तैँले बनाउँदैनन्, कुण्डली फेरि मसँग बनाउनु पर्छ होइन। यस्तो चाहिँ अष्टक वर्ग कुण्डली बनाउन चाहिँ अब एकदम चाहिँ दिमाग लगाएर अनि त्यसपछि त्यो ग्रहहरूको नम्बर जोडेर होइन बनाउनु पर्छ। मैले अहिले हेर्नुहोस् न यहाँ कतिवटा बनाएँ, यहाँ एउटा एउटा भइसक्यो, दुई चारवटा गइसक्यो। त्यो अहिले चाहिँ सबैले चाहिँ अर्को अर्को यहाँ छँदैछ है।
बनाउँदै अब जसले भनेका छन् अब तिनीहरूको बनाउँदै राख्दै गरेको छु है। अब पैसा त अब पैसा कुरा गर्ने हो भनेदेखि तपाईँलाई अहिलेको जमानामा पैसाको के कुरा गर्ने होइन, अब पैसा त पर्छ, आफूले नै लगानी गरेर चाहिँ बनाएको, यो त्यत्तिकै आएको चाहिँ होइन होइन, त्यही अनुसारले पर्छ। अरूले भन्दा जे होस् चाहिँ अलिकति चाहिँ म ठिकैमै बनाइदिन्छु, सस्तैमा बनाइदिन्छु, राम्रो पनि बनाइदिन्छु। तपाईँहरूले पनि आफ्नो छोरी नाति नातिना होइन बच्चाहरू कसैको बिग्रेको भत्केको छ भनेदेखि सम्पर्क गर्नुहोला। मेरो नम्बर पनि मैले स्क्रिनमा दिइराखेको छु है। तर तपाईँले अब यो आफ्नो अष्टाष्टक वर्ग भन्ने अष्टक वर्ग कुण्डली हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ भविष्य नै पुरै चाहिँ यसमा देखाउँछ, तपाईँको भविष्य नै तपाईँको यसमा देखाउँछ यो अष्टक वर्ग हेर्नुभयो भने। बाँकी त अब तपाईँको यो ग्रहहरू, अब ग्रहहरू विश्वोत्तरी दशा, त्रिभागी दशा, योगिनी दशा भन्ने त अब यहाँ अब सबै छन्। अब यसले ग्रहले कति गरेका छन्, उसको नाम, जन्म पत्रिका, जन्मबाट कहाँ जन्म भयो, कति गते भयो, कति महिनामा भयो भन्ने कुरो त अब यहाँ यो समस्त पुरा चाहिँ तपाईँको चाहिँ हाल्नुपर्छ होइन। अनि त्यहाँबाट चाहिँ ग्रहका अब दशाहरू कुन चाहिँ दशाले कति नम्बर यी चाहिँ सबै चाहिँ अब चाहिँ भएका कुरा नै हुन्छन् है। यदि चाहिँ मैले मुख्य कुरो के छ भनेदेखि मैले अष्टक वर्ग कुण्डली यदि तपाईँको कुण्डलीमा हेर्नुभयो भने अष्टक वर्ग कुण्डली हुँदैन है। मैले अहिले भर्खरै चाहिँ अब यो चाहिँ मैले बनाउन थालेबाट चाहिँ यो चालु गरेको छु। यो तपाईँले पनि मैले भन्न खोजेको के हो भनेदेखि तपाईँले पनि यो आफ्नो चिना हेर्नुभयो भने त्यसबाट तपाईँले भिडियोहरू हेर्नुहुन्छ। मेरो चाहिँ मैले पनि अष्टक वर्ग भन्ने चाहिँ भिडियो मैले पहिलाचोटिको बनाएको छु है। मेरो चाहिँ युट्युब च्यानलमा, भीमगिरी युट्युब च्यानलमा गएर तपाईँले मैले चाहिँ यो भिडियो पनि हाल्छु होइन। यो भिडियो हालेको ठाउँमा गएर तपाईँले चाहिँ भीमगिरीको चाहिँ च्यानलमा गएर तपाईँले हेर्नुभयो भनेदेखि अनि त्यसमा चाहिँ मैले अष्टक वर्ग भनेको के हो, अष्टक वर्गमा चाहिँ कहाँ कहाँ के हुन्छ भन्ने सबै त्यसमा हालेको छु है। त्यो हेर्नुभयो भने तपाईँले त्यसबाट बुझ्न सक्नुहुन्छ। र त्यही भएर अब यहाँ अहिले भर्खरै चिना बनाएको, अनि त्यही भएर चाहिँ मैले चाहिँ यहाँ यस्तो चाहिँ अलिकति यसको नि भिडियो बनाइदिउँ ल भनेर बनाएको। ल हजुर नमस्कार। तपाईँहरूलाई पनि चाहिन्छ भनेदेखि छोरा नातिहरू छोराहरू जन्मेको छ भनेदेखि चिना हेराउनु पऱ्यो भने ग्रह दशा चिना हेराउनु पऱ्यो भनेदेखि अब घडेरीको माटो अनि तपाईँको व्रतबन्ध अनि चाहिँ अब चाहिँ गृह प्रवेश अब यस्ता चाहिँ किन हेराउनु पऱ्यो भनेदेखि अब सम्पर्क राख्नु होला भन्दै अब चाहिँ नजिकमा हुनुहुन्छ भने आउनु होला। टाढाको मान्छेले पनि अब आफ्नो मेरो फोन नम्बर छ, फोन नम्बरबाट नभए मेरो चाहिँ वाट्सएप नम्बरमा जोड्ने, त्यही फोन नम्बरबाट वाट्सएप नम्बरमा जोडिएर तपाईँले कहीँबाट पनि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, देश विदेशबाट पनि गर्न सक्नुहुन्छ। तपाईँका बच्चाहरू देश विदेशमा जन्मेका छन् भने पनि त्यहाँबाट म कुण्डली बनाएर पठाइदिनु भनेदेखि म कुण्डली बनाएर पठाइदिन्छु। तपाईँले उहाँ चाहिँ प्रिन्ट आउट निकाले पनि फरक केही पर्दैन होइन। अब यदि तपाईँले चाहिँ विदेशमा नै चाहिन्छ भनेदेखि म प्रिन्ट आउट निकालेर तपाईँलाई चाहिँ फोटो चटक्क पठाइदिन्छु होइन। अब यो फोटो खिचेर पठाइदिन्छु वाट्सएपबाट, तपाईँले सिधै चाहिँ प्रिन्ट आउट निकाल्नुभयो भने तपाईँको कुण्डली चाहिँ मजाले आइपुग्छ त्यहाँ है। त्यो पनि अब व्यवस्था अहिले चाहिँ विश्वमा चलिराखेको छ। त्यही भएकोले अहिलेलाई अब यत्तिकै म भन्न चाहन्छु। हस्त नमस्कार।